नमस्ते, म पूर्ण खड्का। आज म चाहिँ हाम्रो देशको स्थितिको बारेमा र अहिलेको जो गणतन्त्र लोकतन्त्रप्रति जो धावा बलिरहेको छ यसको बारेमा म केही भन्न गइरहेको छु। अहिलेको स्थिति हेर्दा नेपाल हाम्रो साँच्चीकै भन्नु आवश्यकै छैन, किनकि हाम्रो देश नेपाल भनेको एउटा फुलबारीको बगैँचा देश हो। यो फुलबारीको बगैँचाको देशलाई मौरीले आएर रमाउने ठाउँमा यहाँ राक्षसहरू बदमासहरूले चुसिसके यो देशलाई। यो देशलाई यदि गणतन्त्र लोकतन्त्र जोगाउने हो भने आजैदेखि सुरु गर्नु पर्यो। यिनीहरूले चाहिँ के के गर्छौँ भनेर चाहिँ अब चाहिँ बहुदल पछिको बहुदलको कुरा छोडिदिउँ। अहिले जो लोकतान्त्रिक गणतन्त्र 62-63को आन्दोलनपछि जो यो गणतन्त्र लोकतन्त्र आयो, त्यसपछि झन् दिन प्रतिदिन देश डुब्दै गइरहेको छ। यो डुबेको देशलाई हामीले सजिलै तान्न त सकिँदैन, तर प्रयास गरे अझै रोकिन सक्छ। किनकि दिन प्रतिदिन युवाको लाइन हेर्नुहुन्छ भने एयरपोर्टमा पुरै जो इनर्जेटिक एउटा युथहरू छ सबै अहिले प्लस टूदेखि पछाडि ब्याचलर डिग्री पढ्ने विद्यार्थी नै छैन, अहिले कम भइसक्यो। यो कारणले यदि लोकतन्त्र गणतन्त्रले चाहिँ युथहरूलाई यहाँ होल्ड गर्न देशमा सक्दैन र दिन प्रतिदिन डे बाई डे चाहिँ यसरी क्राइसिस इकोनोमी हुने र देशको स्थिति बर्बाद हुने हो भने हाम्रो देश नेपाल पनि हाम्रा पुर्खाहरूले जोगाएको, धौधौका जोगाएको जो चाहिँ लडाइँमा जो विश्वयुद्ध हुँदा दोस्रो पहिलो विश्वयुद्धमा जोगिएको एउटा सार्वभौम देशलाई चाहिँ हाम्रो देशलाई अझै यिनीहरूले चुसेर सिद्धाइसके। यदि जोगाउने हो भने अझै छ टाइम। त्यसको लागि अहिले जो छ नि नीतिगत भ्रष्टाचारलाई रोक्नु पर्यो र बिजनेस व्यापारीहरूलाई अलिकति फ्यासिलिटी दिनु पर्यो। ट्याक्समा मात्रै पेलेर होइन नि त, ट्याक्स दिए बापत फ्यासिलिटी हुनु पर्यो नि बिजनेस व्यापारीलाई। यदि ट्याक्स मात्रै लिने र बिजनेस व्यापारी चाहिँ यसरी धरापमा परिरहेको छ, यो धरापबाट जोगाउनलाई अब चाहिँ हाम्रो राष्ट्र ब्याङ्कले पनि हेर्नु पर्यो, हाम्रो सरकारले पनि राम्रो एउटा पोलिसी ल्याउनु पर्यो। कस्तो पोलिसी भने हाम्रा बिजनेस व्यापारीलाई, इन्डस्ट्रिजहरूलाई पनि माथि अगाडि बढाउने र युथहरूलाई पनि रोक्ने। रोकेर मात्र पनि हुँदैन नि, तिनीहरूलाई ग्यारेन्टी एउटा भविष्य नदेखेर मान्छे जाने हो नि। कुनै पनि भविष्य अन्धकार देखिसकेपछि युथहरू चाहिँ प्लान हुन कारण त्यो हो। यदि यो राज्यले गणतन्त्र लोकतन्त्र नजोगाएर अहिले चाहिँ हामी आज पनि आन्दोलन थियो, राप्रपाले जो गरेका छ, दुर्गा प्रसाईहरूले गरेका छन्, यिनीहरूले किन गरे त? किन राजा आउने सम्भावना देखियो? हामीले राजालाई मन पराउनु त होइन नि, एउटा राजाको छोरो राजै हुनुपर्छ भन्दै गएर ऊ एउटा निरङ्कुश जस्तो डिक्टेटरसिप थियो नि त, त्यो डिक्टेटरसिपलाई हटाएर चाहिँ अहिले जो जनताको छोरो पनि एउटा राष्ट्रपति हुने प्रणालीले राम्रो थियो। तर यो प्रणालीमा युथहरू रोकिएन। यदि युथहरू नरोकिने र यो तरिकाले अगाडि बढ्यो भने सम्भावना अरू पनि फर्केर आउँछ, राजा पनि आउने सम्भावना देखिन्छ। किनकि हामी त त्यही देख्छौँ अहिले मास भनेको ढल्किरहेको छ एकातिर, किनकि यही कारणले यही माओवादी, एमाले, काङ्ग्रेस जस्ता पार्टीका एक्टिभिटिज क्रियाकलापको कारणले गर्दा अरू अरू पनि पहिला हराइसकेका राजा पनि आउने सम्भावना देखिन्छ। किनकि जनताको एकदम निरुत्साहित भइसके, त्यसमा एकदम डिसपोइन्टेड, निराश भइसके हरेक चिजमा, एउटा चिजमा होइन, एकाडेमिक सेक्टर होस् या बिजनेस सेक्टर होस्, सबै सेक्टर क्राइसिसै क्राइसिसै भइरहेछ। यो हुनको कारण यिनीहरूको यो जो नीतिगत भ्रष्टाचार छ, यो नीतिगत भ्रष्टाचारलाई, यो पोलिटिकल करप्सन हो, यो करप्सनलाई हामीले रोकेनौँ र भने यो देश चाहिँ एकदम भयावह हुनेछ। यो भयावह रोक्नको लागि हामी सबै जनताले पनि के बुझ्नु पर्यो भने अब कुन तरिकाले अगाडि बढ्ने, अन टाइम हामीले सोचेनौँ भने भोलिको दिनमा रिग्रेट एउटा चाहिँ पश्चाताप गरेर कुनै केही हुने छैन। अहिले म चाहिँ उदयमान भएको राष्ट्रिय स्वतन्त्र पार्टी जो रबि लामिछानेले लिड गरिरहनु भएको छ, उहाँले ठिक बेठिक हामीले अहिले भन्ने टाइम छैन, किनकि जान बित्तिकै सबै यो देशलाई कायापलट गर्छ भन्न सकिँदैन, किनकि भर्खर जानुभएको छ, उहाँलाई जनताले सपोर्ट गरेरै गएको हो। हाम्रो देशमा त यस्तै त रहेछ नि, जुन ठुलो मेजोरिटी अलिकति ठुलो पार्टी छ ऊ चाहिँ चौथो जस्तो र चौथो पार्टी चाहिँ अहिले सेकेन्ड जस्तो भएको छ, किनकि थर्ड चाहिँ फर्स्ट, फोर्थ चाहिँ सेकेन्ड भए जस्तो देखिन्छ नि त यो राज्य चलाउने यो, किनकि हाम्रो यो पार्लियामेन्ट्री यस्तै छ सिस्टम।
हाम्रो यो संसदीय दलमा के छ भने बहुमत कसैले नल्याएको कारण पनि हो। र अहिले रबि लामिछानेलाई हरेक नेपाली काङ्ग्रेसले पनि एउटा कम्प्लेन गरिरहेछ, एउटा ठिक बेठिक एउटा सहकारीको कारणले गर्दा मान्छेहरू धेरै बर्बाद भएका कारणले उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेसका लिडरहरूले, नेपाली काङ्ग्रेस सिङ्गो पार्टीले के भनेको छ भने कि त संसदीय एउटा संसदको एउटा ऊ बनाउनु पर्यो टिम, कि त चाहिँ राजीनामा दिनु पर्यो भन्ने छ। ठिक छ, अहिले हामीले राजीनामा मागिहाल्नु पनि हुँदैन, किनकि अहिले राजीनामा होइन काम गर्न दिउँ। यो देशमा चाहिँ जति भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचारीलाई चाहिँ रोक्ने पो हो त, अहिले हामीले कम्प्लेन गर्ने होइन नि। जस्तै भनिन्छ नि, जुन जोगी आए पनि कानै चिरिएको, त्यो मैले त्यस्तो जोगीलाई भन्न खोजेको होइन कि यो राजनीतिमा यो भनिन्छ नि, एउटा भनाइ छ। त्यस्तै रबि लामिछाने गएर पनि खुबै कायापलट गर्ने मान्छे त होइनन्। उनका हिजोदेखिका हामी एक्टिभिटिज हेऱ्यौँ भने 24मा काम गर्दाखेरि पनि उहाँ चाहिँ साना साना माछाहरूलाई तर्साउने र ठुल्ठुला चाहिँ व्हेल माछासँग साथ सङ्गत रहेछ भन्ने अहिले बुझ्यो। त्यतिखेर पनि भन्ने होइन यो यस्तै हो भन्ने थियो, तर पनि होइन है काम गर्न दिनुपर्छ भन्ने थियो। अहिले चाहिँ सबै कायापलट हुन्छ भन्ने त होइन, रबि पनि कुनै दुधले नुहाएका त छैनन्, तर पनि हामीले अहिले आत्तिने बेला भएको छैन, आत्तिने बेला भएको छैन, किनकि अहिले नेपालमा हिजोका मानिस छैनन्। अहिले किन छैनन् भने अहिले अलिकति इन्टेलिजेन्स छन्, न्युज पेपर हेर्छन्, सोसियल मिडिया हेर्छन्, हरेक हिजोको छैनन्। हिजो के थियो भने एउटा पिल्लर जस्तो बन्थ्यो, एउटा मूर्ति जस्तो, काङ्ग्रेस भने काङ्ग्रेसै, माओवादी भने माओवादी, एमाले भने एमाले भन्ने हुन्थ्यो। त्यो छैन अहिले। अहिले किनकि एउटै घरमा पनि दुई चारवटा भोट बाँडेर जान सक्छन्, दुई चार ठाउँमा जान सक्छन्। त्यसैले चाहिँ अहिले चाहिँ नयाँ नयाँ उदाइरहेका छन्। जस्तै अहिले मेयरका कुरा गरौँ, बालेन शाह, बालेन शाहलाई अहिलेको टिनेजरले बालेनलाई गाली गऱ्यो भने हुइँ ढुङ्गा हाल्लान् जस्तो गर्छन्, किनकि उसको एउटा क्रेज छ। त्यो क्रेजलाई पनि काम गर्न दिउँ, काम गरेर पनि छ। हर्क साम्पाङले उसले जङ्गलमा चाहिँ फलफुलहरू त्यो बाँदरहरू तल जग्गा जमिनमा नआओस्, बाँदरले हुइँ खाओस् भनेर हो, अथवा चाहिँ घाँस दाउरा जाँदा जनताले पनि खाओस् फलफुल भनेर उसले बिरुवा पनि लगाइरहेछ, त्यो पनि राम्रो हो। हामीले राम्रोलाई एक्सेप्ट गर्नुपर्छ, हामीले सधैँ विरोध गरेर पनि हुँदैन। फर्स्ट अफ अल त हाम्रो जो भित्रको इनर क्र्याप छ नि, मतलब भित्रको जो बकवासहरू गसिप गर्ने मानिसहरू छ क्या नेपालमा, गफ गर्ने, कम्प्लेन गर्ने, अर्कालाई गाली गर्ने होइन नि त, काम गर्न दिउँ। यदि काम गरेन भने रिजल्ट आउट भएन भने रिजल्ट भएन भनेर त्यतिखेर भनौँला। र हाम्रो देशमा चाहिँ जो एमाले काङ्ग्रेस माओवादीबाट कुनै कुनै पनि उनीहरूले ल्याएको एउटा प्रणाली त राम्रो हो। 240 वर्ष चलेको राज संस्थालाई फालेर एउटा जनताको छोरो राष्ट्रपति बनाउनुपर्छ भनेर एउटा बनायो, राम्रो भयो। तर बनाएर त्यो राजाभन्दा झन् गएको देखियो अहिले, होइन? म त्यो फेरि राप्रपालाई राजालाई सपोर्ट होइन, म पनि एउटा मेम्बर हो नेपाली काङ्ग्रेसको, तर एउटा सम्पर्क समितिको सभापति पनि हो, म पनि जिम्मेवारी व्यक्ति हो। मैले भन्न मिल्छै मिल्दैन थाहा छैन, तर ठिक र बेठिक, राइट र रङ त हामीले छुट्याउनु पऱ्यो नि त। त्यसैले चाहिँ हामीले राम्रो काम गर्छ भने त्यसलाई मान्नुपर्छ, र यदि बदमास गर्छ, यदि चाहिँ उसले कुनै राम्रो गर्दा गर्दै पनि गाली आउँछ भने गाली सहनुपर्छ। र एउटा सामान्य कम्प्लेन आउँदैमा ओ भनेर बादलमा छ कि जमिनमा पानीमा छ भन्ने जो गृहमन्त्रीले भन्नुहुन्छ त्यस्तो ठुलो लाउडले बोलेर केही हुनेवाला छैन। काम बोल्नुपर्छ, बोल्नुभन्दा पहिलो कुरा काम बोल्नु पर्यो। त्यसैले चाहिँ हाम्रो देशमा यो अहिले लोकतन्त्र धरापमा छ। यसलाई यदि जोगाउने हो भने रिजल्ट निकाल्नु पर्यो। यदि सकिँदैन रिजल्ट भने चाहिँ संस्थाको रूपमा राजा दिइदिने, अब कुन मेजोरिटी ल्याउँछ कसरी हुन्छ, देश कसरी अगाडि बढाउने त्यो तरिकाले अगाडि बढाउन सकिन्छ। अब धर्मका कुरा छन्, धर्म त निरपेक्ष भने त राम्रै हो, सबै धर्म स्वतन्त्र हुनुपर्छ भन्ने एउटा राम्रो कुरा हो। भए पनि मेजोरिटी कुन छ त, को छ मास? हिन्दू बढी छ भने हिन्दू राज्य बनाउनलाई के जान्छ त? केही जान्छ? जाँदैन नि। त्यसैले चाहिँ अरू अरू राष्ट्रहरूमा मुस्लिम को चाहिँ कुरानहरू अथवा चाहिँ पर्मिस गरेर अगाडि बढ्न मिल्ने, हाम्रो गीता ऊहरू छुएर के चाहिँ कसम खान नमिल्ने हो र? होइन नि। हाम्रो आफ्नो इज्जत जस्तो अर्को चाहिँ हाम्रो सनातन पहिलेदेखि चलिरहेको हिन्दू राज्य हुँदैमा केही बिग्रिने पनि होइन। र अहिले यो निरपेक्ष जो छ यसमा पनि यसैमा हामीले चाहिँ राम्रो यो देशलाई कायापलट गराउँथ्यौँ भने यसमा धर्मको कुरा पनि थिएन, जात जातीय धर्मको कुरा त गर्नु त उचित होइन। त्यसैले चाहिँ हाम्रो देशमा कस्तो भयो भने युथहरू सबै पढे लेखेका बाहिर, यहाँ चाहिँ भोसरी सालाहरू जो करप्सनमा लिप्तहरू, जो यो ब्युरोक्राटहरू कर्मचारी तन्त्रबाट सेटिङ जो एउटा पुरा रणनीति बनाएर एउटा जो नीतिगत भ्रष्टाचार छ, यो भ्रष्टाचारीहरूलाई राम्रोसँग एउटालाई कारवाही गरेर हुँदैन। त्यो मूल कहाँ छ, त्यो सुरु कहाँ हुन्छ हो, त्यो रिमोट नै कन्ट्रोल हुनु पर्यो।
हामीले एउटालाई लिएर भित्र थुन्ने, एउटा सुन तस्करीलाई किरणबहादुर महरा यो हो यो इन्भल्भ छ भनेर भित्र हालेर केही पनि हुँदैन। त्यो प्रणाली कहाँ छ त्यसलाई नै अफ गर्ने हो। कायापलट हुने त एउटै व्यक्तिबाट सुरुवात हुने हो नि त। मियो बलियो भयो भने दाइँ लड्दैन नि। जस्तै सिङ्गापुरको कुरा गरौँ, एउटै व्यक्तिले सुरु, चाइनामा एउटै व्यक्तिको सुरुवात ल्यायो नि त। तर एउटा व्यक्ति बाहिरको हाँगाले गरेर हुँदैन कि मेन पिल्लर एउटा पियरले, एउटा रुखको पियर चाहिँ गतिलो जराहरू फैलाएको छ भने त्यसले चाहिँ हाँगाहरू पनि बलिया हुन्छन्, रुख पनि राम्रो देखिन्छ। हो त्यस्तै हाम्रो देशमा पिल्लर एउटा राम्रो व्यक्ति जन्मिनु आवश्यक छ। अहिलेका यी राजनीति सबै यो लिडरहरू सबै एक नासले एउटै देखिन्छन्। त्यसैले चाहिँ यिनलाई चाहिँ यो ठिक र यो बेठिक भन्ने बेला भएको छैन। वेट गरौँ, वेट गरौँ। यदि भएन भने अर्को चौरासीसम्म उथल पुथल होइन कि धेरै हुने देखिन्छ। किनकि यो राज्यले यो इकोनोमिक क्राइसिस जो भएको छ यसरी एक वर्ष धान्ला, 1.5 वर्ष धान्ला, जबरजस्ती चलिरहेको छ। जस्तै अहिले दिन प्रतिदिन यहीँको कुरा गरौँ, क्याफे कति राम्रो बनाउनु भएको छ यहाँ, 50-60 लगानी गरेर मेसिन लिएर कफी यहीँ नेपाली प्रोडक्टलाई, नेपाली दाना जो कफी हुन्छ त्यो यहीँकोलाई भुटेर उहाँले चाहिँ अरू देशमा पनि एक्सपोर्ट गर्छु भन्ने प्लान गर्नुभएको छ। तर यहाँ ग्यारेन्टी छैन, किनकि यहाँ मार्केटको कुरा होइन कि यहाँ जो कफी खाने जो युथहरू सबै विदेश, उनीहरूले उहीँ क्यापुचिनो के के खान्छन् उतै खान्छन्। तर यो देशमा चाहिँ बिजनेस व्यापार पनि ध्वस्त, त्यसपछि चाहिँ हाम्रो देश पनि ध्वस्त, बर्बादै हुन्छ। त्यसैले चाहिँ समयमा on time we must think, not only think, rethink and start do. Thank you, bye, नमस्कार। भन्दै म सर्टकटमा सानो मेरो आफ्नो व्यक्तिगत, it is my opinion है, मेरो यो व्यक्तिगत कुरा भन्दै र यो मेरो व्यक्तिगत भन्दा पनि सबैको समसामयिक कुराहरू हो भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार।